गर्मी मौसममा अनेक स्वास्थ्य समस्याहरू देखिन्छन्। ज्वरो आउने, बान्ता हुने र पखाला लाग्ने जस्ता समस्या त सामान्य नै हुन्। कसै कसैलाई भने गर्मीयाममा आँखा रातो हुने समस्याले सताउँछ। गर्मीमा आँखा यसरी रातो किन हुन्छ? घाम, धुलो, माटो लगायत अन्य कैयौं कारणले गर्दा गर्मीको मौसममा आँखा रातो हुने गरेको विज्ञहरू बताउँछन्। कतिपय अवस्थामा आँखा बिजाउने वा पोल्ने समस्या पनि आउँछ। आज हामी आँखाको रातोपन र पोल्ने समस्या कम गर्न सकिने केही उपायबारे जानकारी दिँदैछौँ। आँखाको रातोपन र पोल्ने समस्या कम गर्न आइस प्याकले आँखा सेक्न सकिन्छ। यसका लागि हलुकासँग आइस प्याकलाई आँखामाथि केही मिनेटसम्म राख्नुपर्छ। यस्तो गर्दा आँखालाई शीतल हुन्छ। आँखामा आइस प्याक लगाउनु अघि हात राम्ररी सफा गर्न भने भुल्नु हुँदैन। शरीरमा पानीको कमीका कारण पनि गर्मीमा आँखा सुक्खा भएर रातो हुने, पोल्ने समस्या देखिन सक्छ। शरीरलाई सुक्खा हुन नदिन दिनभर पर्याप्त मात्रामा पानी पिउनुहोस्। पानीले शरीरमा भएको संक्रमणलाई पनि बाहिर निकाल्ने विज्ञहरू बताउँछन्। गर्मीको मौसममा आँखाको संक्रमणबाट बच्नका लागि घर बाहिर निस्कदा युभी प्रोटेक्सन भएको चस्मा लगाउनुहोस्, जसले गर्मी र धुलो दुवैबाट आँखालाई जोगाउँछ। गर्मीमा शरीरमा खुबै पसिना आउँछ। कहिलेकाहीँ पसिना बगेर आँखामा पस्दा पनि पोल्ने र इन्फेक्सन हुने जस्ता समस्या देखिन सक्छ। त्यसैले बाहिरबाट घर छिर्ने बित्तिकै वा दिनभरमा 3-4 पटक आँखालाई सफा अनि चिसो पानीले धुनुहोस्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।